आर्थिक वर्ष 2080-81 को विकास व्यवस्थापन तथा सेवा प्रवाहका सम्बन्धमा आयोजना गरिएको सार्वजनिक सुनुवाइको यो दोस्रो चरण कार्यक्रम अन्तर्गत यति बेला हामी देवचुली नगरपालिकाको यो प्राङ्गणमा, यो वडाको यो क्षेत्रमा हामी आइरहेका छौँ। निर्धारित समयभन्दा हामी केही समय ढिला भएका छौँ। वर्षाको कारणले यो कार्यक्रममा आउन चाहनुहुने महानुभावहरू पनि बीच बाटोमा आउँदै हुनुहुन्छ र पनि हामी समयलाई ख्याल गर्दै अब हामी यो कार्यक्रमलाई यो औपचारिकता प्रदान गर्दै सञ्चालन गर्न लागिरहेका छौँ र यो कार्यक्रममा पाल्नुभएका तपाईँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका महानुभावज्यूहरू पनि अझै आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि हामी आउने क्रम कुर्यौँ र अझै पनि आउने क्रम जारी छ र यो बिचमा समयको पाबन्दीलाई ख्याल गर्दै अब हामीहरू यो कार्यक्रमलाई म औपचारिक रूपबाट सञ्चालन गर्ने अनुमति चाहन्छु। र यति बेला म तपाईँहरू समक्ष यो कार्यक्रमको सहजकर्ताको रूपबाट म विष्णु गौडेल तपाईँहरूसँग रहिरहेको छु। यो कार्यक्रम देवचुली नगरपालिकाले आयोजना गरेको हो र देवचुली मिडिया प्रणालीले संयोजन गरेको कार्यक्रम हो। हामीहरू देवचुली नगरपालिकाको 4 खण्डमा यो कार्यक्रम सञ्चालन आयोजना गर्न लागिरहेका छौँ। सो क्रममा दोस्रो चरणको कार्यक्रम आज यहाँ सञ्चालन गर्न लागिरहेका छौँ र म यो कार्यक्रमलाई अब ढिला नगरिकन औपचारिक रूपबाट सञ्चालन गर्न लागिरहेको छु। आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा अध्यक्षको अध्यक्षता आसन ग्रहण गर्नका लागि म देवचुली नगरपालिकाका नगर प्रमुख श्री हरिप्रसाद नेउपानेज्यूलाई म अध्यक्षको आसन ग्रहणका निमित्त अनुरोध गर्न चाहन्छु। म अध्यक्षको अनुमतिले कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। कार्यक्रममा आसन ग्रहणका लागि देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री मुकुन्द शर्माज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणका लागि देवचुली नगरपालिकाका नगर प्रवक्ता तथा देवचुली नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री तिल प्रसाद काफ्लेज्यूलाई म आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। यसैगरी आसन ग्रहणका लागि देवचुली नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री मिन बहादुर सोती मगरज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसैगरी देवचुली नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष भूमि सरा आलेज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। अब हामी ढिला नगरिकन यो कार्यक्रममा पाल्नुभएका तपाईँहरू सम्पूर्णलाई, उपस्थित महानुभावज्यूहरूलाई शब्दद्वारा स्वागत गर्नुहुँदै यो सार्वजनिक सुनवाई कार्यक्रमको यो औचित्य, उद्देश्य र विषयवस्तुमा विषय प्रवेश गराइदिनुका लागि र शब्दद्वारा स्वागत गर्नका लागि म देवचुली नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 11 का वडा अध्यक्ष श्री तिल प्रसाद काफ्लेज्यूलाई स्वागत मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नेपाल पत्रकार महासङ्घ नवलपुर जिल्लाका सचिव विष्णु गौडेल भाइलाई, सार्वजनिक सुनवाई कार्यक्रमका श्रद्धेय अध्यक्ष, देवचुली नगरपालिकाका श्रद्धेय नगर प्रमुख हरिप्रसाद नेउपानेज्यू, यो कार्यक्रममा विशिष्ट रूपमा आतिथ्यता आसन ग्रहण गरिरहनुभएका देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय मुकुन्द शर्मा सर, वडाध्यक्ष साथीहरू, कार्यपालिकाका सदस्य मित्रहरू, जनप्रतिनिधि साथीहरू, देवचुली नगरपालिकाका विभिन्न शाखामा रहेर काम गरिरहनुभएका शाखा प्रमुखज्यूहरू, कर्मचारी मित्रहरू, सम्पूर्ण वडा सदस्य जनप्रतिनिधि साथीहरू, विभिन्न राजनीतिक दलहरूबाट यो सार्वजनिक सुनुवाइमा उपस्थित हुनुभएका आदरणीय महानुभावहरू र यो सार्वजनिक सुनुवाइलाई सम्पन्न पार्नको निम्ति यो हलभित्र यहाँ उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले म यहाँहरूलाई देवचुली सुनुवाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, अभिनन्दन गर्दछु। आर्थिक वर्ष 2080-81 मा देवचुली नगरपालिकाबाट हामीले गरेका कामहरूको सन्दर्भमा यो सार्वजनिक सुनुवाई कार्यक्रम हामीले आयोजन गरेका छौँ। विकास व्यवस्थापनका सन्दर्भमा हामीले गरेका कामहरू र सेवा प्रवाहका क्षेत्रमा हामीले गरेका कामहरूको बारेमा यहाँहरूलाई लागेका जिज्ञासाहरू, यहाँहरूलाई लागेका गुनासाहरू र टिप्पणीहरू यहाँहरूले यो कार्यक्रम मार्फत हामीलाई दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि हो। हामी देवचुली नगरपालिकाको सीमित स्रोत साधनमा उभिएर त्यसलाई टेकेर हामीले देवचुली नगरपालिकाको समग्र विकास गर्ने दायित्व हामीमाथि छ र यहाँका जनताका दैनन्दिनका समस्याहरूलाई, दैनन्दिनका कामहरूलाई सेवा प्रवाहको क्षेत्रमा रहेर हामीले गर्नुपर्ने थुप्रै कामहरू छन्। हामीले कतिपय कामहरू सम्पन्न गरेका छौँ, कतिपय कामहरू हामीले गर्न बाँकी छ। काम गर्ने सन्दर्भमा थुप्रै कमी कमजोरीहरू रहन गएका हुन सक्छन्। यहाँहरूले त्यो विषयहरूमा पनि टीका टिप्पणी गर्नुहुनेछ र हामीलाई राय सुझावहरू पेश गर्नुहुनेछ र भोलिका दिनहरूमा हामीले देवचुली नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाह र हामीले गर्नुपर्ने विकासका कामहरूलाई समुचित तरिकाले अगाडि बढाउने सन्दर्भमा यहाँहरूका अमूल्य सुझावहरू हामीले प्राप्त गर्नेछौँ भन्ने हाम्रो अपेक्षा छ। यहाँहरूबाट उठेका थुप्रै सवालहरू, गुनासाहरू, टिप्पणीहरूका बारेमा हामीले प्रश्न पार्ने नै छौँ। यहाँ श्रद्धेय नगर प्रमुख हुनुहुन्छ। नगर प्रमुखले अन्तिममा यहाँहरूका जिज्ञासाहरूको बारेमा सम्बोधन गर्नु नै हुनेछ।
सुनवाई कुनै पनि संस्था, कुनै पनि निकायको एउटा सामाजिक परीक्षण पनि हो। सुशासन, पारदर्शिता र जवाबदेहिताको सूचक पुरा गर्नका लागि अपनाउनु पर्ने र सार्वजनिक स्थानमा गएर जनताहरूसँग तथा लाभग्राहीसँग प्रत्यक्ष रूपबाट सवाल जवाफमा उत्रिन सक्नुपर्ने एउटा ठुलै चुनौतीको विषय पनि हो र यो देवचुली नगरपालिकाले प्रत्येक वर्ष यसै गरी नै सार्वजनिक सुनवाई कार्यक्रम गर्दै आइरहेको छ। यो क्रममा आज आयोजित यो कार्यक्रमलाई हामी औपचारिक रूपबाट उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यो ब्यानर वाचन गरेर हामी यो कार्यक्रमको औपचारिक उद्घाटन गर्न लागिरहेका छौँ। यो ब्यानर वाचन गर्नका लागि म आजको यस कार्यक्रमका अध्यक्ष तथा नगर प्रमुख श्री हरिप्रसाद नेउपानेज्यूलाई म ब्यानर वाचन गर्नका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद विष्णु सरलाई। आर्थिक वर्ष 2080-81 को विकास व्यवस्थापन तथा सेवा प्रवाह सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम समुद्घाटन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज हामी देवचुली नगरपालिकाले सञ्चालन गरेका विभिन्न गतिविधिहरूका विषयमा सार्वजनिक सुनवाई कार्यक्रममा छौँ। अब हामी ढिला नगरिकन देवचुली नगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 मा प्राप्त गरेका उपलब्धिहरू, हालसम्म भए गरेका कार्य प्रगतिहरू तथा आगामी दिनमा सञ्चालन हुने अथवा यो चालु आर्थिक वर्षमा सञ्चालन हुने र सम्पन्न हुने योजनाहरू तथा विभिन्न शाखाहरूबाट भएका कार्यहरूको विषयमा देवचुली नगरपालिकाको समग्र अहिलेको चालु अवस्थाको कार्य प्रगति विवरण पेश गर्नुहुनका लागि म देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री मुकुन्द शर्माज्यूलाई आफ्नो प्रस्तुतिका लागि अनुरोध गर्न चाहन्छु।
आदरणीय नगर प्रमुखज्यू, देवचुली नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 11 का वडा अध्यक्षज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, देवचुली नगरपालिका अन्तर्गतका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, वडा सदस्य, यहाँ उपस्थित वडा सदस्यज्यूहरू, यस सार्वजनिक सुनुवाइ कार्यक्रमलाई सफल पार्न यहाँ सहभागी हुन आउनुभएका आम नगरवासीहरू, साथै पत्रकार मित्रहरू, सेवा प्रवाहको सन्दर्भमा कुरो गर्दाखेरि देवचुली नगरपालिका 17वटा वडा कार्यालयहरू, डुमकौली अस्पताल, देवचुली स्वास्थ्य चौकी र रजहर स्वास्थ्य चौकी र अन्य 12वटा आधारभूत स्वास्थ्य केन्द्रहरू मार्फत जनतालाई आवश्यक पर्ने आम जनताको दैनिकीसँग सम्बन्धित सेवा प्रवाहहरू लगायत स्वास्थ्य सेवाहरू हामीले सुरु गरिरहेका छौँ। र यो विगत 3 महिनादेखि डुमकौली अस्पतालमा 3वटा विशेषज्ञ डाक्टरहरूको व्यवस्था गरेर विशेषज्ञ स्वास्थ्य सेवा प्रवाह गर्ने काम पनि हामीले गरिरहेका छौँ। र विशेषज्ञ डाक्टरहरूको उपस्थितिमा स्वास्थ्य सेवा प्रवाह गर्दाखेरि डुमकौली जस्तो स्वास्थ्य चौकी अहिले 10जना, नेपाल सरकारले 10जना मात्रै दर्जाले स्वीकृत गरेको ठाउँमा पनि दैनिक 400 425 सम्म चाहिँ बिरामीहरूको उपचार हुने गरेको छ। र विकास व्यवस्थापनको कुरो गर्दाखेरि हामी जहिले पनि साधन स्रोतको दबावमा छौँ। गत आर्थिक वर्षमा देवचुली नगरपालिकाको जम्मा जम्मी 81 करोड 29 लाखको बजेट नगरसभाले पास गरेको थियो। त्यो 81 करोडमध्ये प्रशासनिक खर्च लगभग लगभग 14 करोड जति, लगभग लगभग 14 करोड जति हुन्छ। बाँकी पैसा चाहिँ विभिन्न शीर्षकगत रूपमा चाहिँ आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास लगायतका क्षेत्रहरूमा चाहिँ विनियोजन गरेर विकास व्यवस्थापनका कामहरू चाहिँ सञ्चालन भइरहेका छन्। र हामीलाई प्राप्त हुने स्रोतहरूमा चाहिँ हाम्रो आन्तरिक आय आजका दिनसम्म करिब करिब 4.75 करोड मात्रै हो, 81 करोडमध्ये। बाँकी सबै नेपाल सरकार र प्रदेश सरकारले विभिन्न शीर्षकहरूमा उपलब्ध गराउने अनुदानमा बढी निर्भर छौँ। हामी आफ्नो आन्तरिक आयभन्दा पनि नेपाल सरकार र प्रदेश सरकारबाट दिइने अनुदानमा बढी निर्भर छौँ। जस्तो कि नेपाल सरकारको समानीकरण अनुदान यो चालु आर्थिक वर्षको लागि चाहिँ 13 करोड 32 लाख, त्यस्तै गरी सशर्त चालु अनुदान 30 करोड 48 लाख, नेपाल सरकारको सशर्त अनुदान पुँजीगततर्फ 2 करोड 75 लाख, त्यस्तै नेपाल सरकारको विशेष अनुदान 70 लाख, सम्पूरक अनुदान 80 लाख, गण्डकी प्रदेशको समानीकरण अनुदान 1 करोड 85 लाख, गण्डकी प्रदेशको सशर्त चालु अनुदान 50 लाख, विशेष अनुदान छ भने गण्डकी प्रदेश सरकारले दिने सम्पूरक अनुदान भनेको 50 लाख छ। त्यस्तै राजस्व बाँडफाँड प्रदेश सरकारबाट 6 करोड 34 लाख र सङ्घीय सरकारबाट 10 करोड 81 लाख गरेर जम्मा जम्मी हाम्रो स्रोत पूर्ति गर्ने 81 करोड 29 लाखको बजेटको चाहिँ पूर्ति गर्ने माध्यमहरू हुन्। यो मध्ये अहिले आएर नेपाल सरकारले दिने समानीकरण अनुदानतर्फ 74.1% मात्रै हामीलाई प्राप्त हुन गएको छ। बाँकी 13 करोड 32 लाखमध्ये चाहिँ 24.89% चाहिँ नेपाल सरकारले समानीकरण अनुदान नपठाउने भनेर लगभग लगभग महालेखा निरीक्षकको कार्यालयबाट कोलेनिकाहरूमा परिपत्र भइसकेको अवस्था छ। र यो समानीकरणको असर सङ्घीय सरकारले घटाउँदा बित्तिकै त्यही रेसियोमा प्रदेश सरकारबाट पनि घट्ने, राजस्व बाँडफाँडको पैसा प्राप्त हुने ट्रेन्ड हेर्दाखेरि अहिलेसम्म चाहिँ 65-63% रेन्जमा मात्रै छ, त्यो पनि 70%भन्दा माथि जान नसक्ने अवस्था छ। यसरी हेर्दाखेरि समग्रमा चाहिँ हाम्रो बनाएको बजेटमा पनि करिब करिब 8 देखि 10 करोड रुपियाँ चाहिँ पैसा अभाव हुने अथवा चाहिँ हामीले घोषणा गरेका नीति कार्यक्रम र योजनाहरू कार्यान्वयन गर्न चाहिँ स्रोत अपुग हुने अथवा चाहिँ हामी 10 करोड जतिको स्रोत दबावमा छौँ। र यो स्रोतमध्ये चाहिँ हाम्रो चालुतर्फको खर्च, चालुतर्फ कार्यक्रम लगायतको खर्च 55 करोड र पुँजीगततर्फ चाहिँ 26 करोड 13 लाख हुन्छ। यो मध्ये चाहिँ पुँजीगततर्फ 60% चाहिँ खर्च भइसकेको छ चैत्र मसान्तसम्म। त्यस्तै पुँजीगततर्फ 40.92 41% खर्च भइसकेको छ। त्यस्तै विषयगत समितितर्फ आर्थिक विकास समितितर्फ विनियोजन गरिएको रकममा 30.44%, सामाजिक विकास समितितर्फ विनियोजन गरिएको रकममा चाहिँ 61.49%, पूर्वाधार विकास समितितर्फ विनियोजन गरिएको रकममा 45.24%, सुशासन तथा अन्य सम्बन्धित क्षेत्रहरूमा विनियोजित रकममध्ये 46.21% र कार्यालय सञ्चालन तथा अन्य प्रशासनिक खर्चमा 60.43% चाहिँ खर्च भइसकेको छ र समग्रमा हाम्रो खर्च प्रतिशत भनेको चैत्र मसान्तसम्ममा 54% चाहिँ हामीले खर्च गरिसकेका छौँ। यो खर्चबाट प्राप्त उपलब्धिहरूलाई चाहिँ यहाँ मैले नतिजाको रूपमा राख्दा आजका दिनसम्म 300 उपभोक्ता समिति मार्फत सञ्चालन हुने कार्यक्रमहरूमध्ये 389वटा योजनाहरू सम्झौता भएका छन् भने आजका मितिसम्म चाहिँ 306वटा योजना चाहिँ 389 मध्ये 306वटा योजनाहरू या त भुक्तानी भइसके, दुई चारवटा 306 मध्ये चाहिँ दुई चारवटा भुक्तानी आदेशको क्रममा छन्। यस अर्थमा चाहिँ 306वटा योजनाको भुक्तानी भइसकेको छ र अब हामीसँग सम्झौता भएको मध्ये 76वटा योजना मात्रै भुक्तानी हुन बाँकी छ यो उपभोक्ता समितितर्फ। त्यस्तै हामीले ठेक्कापट्टाको प्रक्रिया अथवा चाहिँ बोलपत्रको माध्यमबाट गर्नुपर्ने कामहरूमध्ये चक्रपथ खण्डको केही काम छ, त्यस्तै चाहिँ हाम्रो मेस जाली लगाउने काम छ, त्यस्तै गरी चाहिँ अब केही हाम्रो डुमकौली अस्पतालको काम छ र अरू केही कामहरू चाहिँ बोलपत्रको माध्यमबाट चाहिँ भएका छन् र केही साना सम्पन्न भएर चाहिँ भुक्तानी भइसक्यो भने ठुला आयोजनाहरू खास गरी चक्रपथ र हाम्रो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि विनियोजन नेपाल सरकारले विशेष अनुदानको रूपमा उपलब्ध गराएको चाहिँ यो मेस जाली लगाउने जङ्गल नारायणको किनार माथि रहेको जङ्गलबाट चाहिँ जङ्गली जनावर मानव बस्तीमा नपसुन् भनेर चाहिँ मेस जाली लगाउने कार्यको चाहिँ भुक्तानी हुन बाँकी छ। यस अर्थमा चाहिँ हाम्रो भुक्तानी सङ्ख्या योजना धेरै भए पनि ठुलो एमाउन्ट चाहिँ अझै भुक्तानी हुन बाँकी छ र यसबाट समग्रमा हेर्दाखेरि गत आर्थिक वर्षमा चाहिँ सम्झौता भएर अथवा बोलपत्र भएर चाहिँ कार्य सम्पन्न हुन बाँकी रहेको मध्ये चाहिँ 2.7 किलोमिटर बाटो कालेपत्रे भएको छ भने यस आवामा करिब करिब चालु आवामा करिब करिब 3.6 किलोमिटर चाहिँ सडक ग्राभेल तथा स्तर उन्नति गर्ने काम चाहिँ सम्पन्न भइसकेको छ। त्यसै गरी नगरभित्र चाहिँ विभिन्न स्थानहरूमा समग्रमा चाहिँ 10.1 किलोमिटर नाला निर्माणको काम भएको छ। त्यस्तै 19वटा कलभर्ट र 43वटा चाहिँ अब सामुदायिक लगायत विद्यालय भवन लगायत सामुदायिक भवनहरूको निर्माण कार्य अथवा स्तर उन्नतिको कार्यहरू सम्पन्न भइसकेको छ। गत आर्थिक वर्षमा चाहिँ अब आर्थिक वर्षको अन्त्य अन्त्यमा चाहिँ रकम निकासा आएर चाहिँ सम्पन्न हुन बाँकी रहेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको कार्यक्रम अन्तर्गत चाहिँ 3वटा विद्यालयहरूको काम सम्पन्न भएर त्यसको रकम बिक्री गर्ने काम भएको छ। त्यसै गरी यो आर्थिक वर्षमा हाम्रो प्रदेश सरकारको र नगरपालिकाको साझेदारीमा चाहिँ नगरपालिकाका 3वटा स्थानहरूमा चाहिँ झोलिङ भन्दाखेरि झोलिङ भनिन्छ तर स्टिल पार्टसहितको झोलिङहरूको चाहिँ निर्माणको काम उपभोक्ता समितिबाट भइराखेको छ। अब यो घर जग्गा अभिलेखीकरण अन्तर्गत घर नक्सा पास अन्तर्गत चाहिँ अहिलेसम्म यो चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म करिब 631वटा घर नक्सा पास भएका छन् र 21वटा पक्की घरहरू स्वीकृत गरिएका छन्, जसमध्ये 631मा 21वटा चाहिँ पक्की घरको स्वीकृति, 190वटा घर निर्माण सम्पन्न भएका छन्। 85वटालाई चाहिँ दोस्रो चरणको निर्माणको सम्पन्न प्रमाणपत्र दिएको छ। त्यस्तै 70वटा चाहिँ प्रथम चरणको निर्माण सकेर दोस्रो चरणको निर्माणमा गरेका छन् भने 235वटा घरहरू अभिलेखीकरण गर्ने काम भएको छ भने 20वटा घरहरूको चाहिँ नामसारी गर्ने काम चाहिँ सम्पन्न भएको छ। त्यसै गरी डुमकौली अस्पताल निर्माणको क्रममा छ। डुमकौली अस्पतालको चाहिँ पहिलो तला ढलान भएर बसेको थियो, अहिले दोस्रो तला ढलान गर्ने, वालहरू लगाउने, बाहिर कम्पाउन्ड वाल लगाउने कामहरू चाहिँ भइराखेको छ र यो चाहिँ अस्पताल निर्माणको काम करिब करिब अब यो आर्थिक वर्ष सकिँदा चाहिँ सम्पन्न हुने चरणमा पुग्ने अवस्थामा छ। त्यसै गरी अहिले हामी तलतिर मध्यवर्ती सामुदायिक वन माथि तिरेमा छौँ, त्यसैले चाहिँ हामीले जे काम गर्दाखेरि पनि आइई गर्नुपर्ने त्यस्तो अप्ठ्यारोमा छौँ। यो आर्थिक वर्षमा हामीले जम्मा जम्मी 7वटा आइईका अध्ययनका कामहरू गरेका थियौँ र त्यो कार्यपालिकाबाट स्वीकृत भई चाहिँ 5वटा कार्यान्वयनमा पनि गइसकेका छन्। कृषि विकासतर्फ कृषितर्फ पनि चाहिँ हाम्रो केही साना पूर्वाधारका सिँचाइ लगायतका पूर्वाधारका कामहरू हुन्छन्। त्यो मध्ये 16वटा ससाना कामहरू कृषक समूह र व्यावसायिक कृषि फर्महरूसँग चाहिँ कुलो निर्माण, पाइप खरिद जस्ता कामहरू चाहिँ भइराखेका छन् र जनताका माग असाध्यै धेरै छन्। यो आर्थिक वर्षमा चाहिँ हामीले रेकर्ड राखेको अहिले सङ्घीय सरकारको बजेट बनिरहेको क्रममा चाहिँ करिब 36वटा ठुला आयोजनाहरूका लागि चाहिँ हामी सङ्घीय सरकारसँग माग गरेर पठाएको पनि रहेछौँ। ती चाहिँ पछि सम्बोधन हुन्छन्। त्यो सङ्घीय सरकारको बजेट पछि चाहिँ थाहा हुन्छ। त्यसै गरी यो आर्थिक वर्षमा अर्को एउटा महत्त्वपूर्ण काम पनि भएको छ। पर्यटन विकास बोर्डसँगको साझेदारीमा यो देवचुली पदयात्रा मार्ग निर्माणको काम भएको छ। करिब करिब 42 लाख रुपियाँ खर्च भएको छ। र अब वडा नम्बर 6 को कीर्तिपुरबाट हाम्रो माथिल्लो चाहिँ चिचुरोको फेदीमा रहेको त्यो सम्म भूभागसम्म जाने काम चाहिँ अब पुर्किलाहरू चाहिँ अब सिमेन्टेड पुर्किलाहरू तयार भएका छन्। केही केही तारबार हुँदाखेरि सुरक्षित पदयात्रा मार्ग निर्माणमा चाहिँ पुग्ने अवस्थामा रहेको छ। त्यसै गरी समग्र देवचुली नगरपालिकाको फोहोर मैला व्यवस्थापनका लागि हामीले सूचना प्रकाशित गरेर खास गरी नयाँ विधिबाट फोहोर मैला व्यवस्थापन गर्नको लागि यसको प्रोसेसिङ गर्ने, सेग्रिगेसन गर्ने लगायतका कामहरू निजी क्षेत्रको साझेदारीमा गर्ने गरी सूचना आह्वान भएर अहिले मूल्याङ्कनको क्रममा छ। त्यसै गरी गत वर्ष स्थापना भएको साइलेज उद्योग सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप चाहिँ सञ्चालन गर्नको लागि त्यो पनि अब सहकारी संस्थासँग चाहिँ सम्झौताको क्रममा रहेको छ। यो हल अलिक मिजाज साफ हो कि अब यो अलिकति क्षेत्रीय प्रसारण पनि भएको अलि आवाज आए जस्तो लाग्यो। त्यस्तै न्यायिक समिति अन्तर्गत पनि केही कार्यहरू सम्पादन भएको छन्। यो आर्थिक वर्षको चैत्र मसान्तसम्म न्यायिक समितिमा जम्मा जम्मी 46वटा उजुरीहरू चाहिँ आएका छन्। 46वटा उजुरीको प्रकृति हेर्दाखेरि सात सिमाना मिचेको, कुलो मिचेको, बाटो मिचेको, अब यो लालन पालन, मानापाती भराइ पाउने, माना भराइ पाउने, खाना लाउन नदिएको, यस्तै यस्तै प्रकृतिका उजुरीहरू छन्। त्यो मध्ये चाहिँ निजापत्र 46वटा मध्ये चाहिँ 25वटा निजापत्र भएर मिलेका छन्। त्यस्तै न्यायिक उजुरी गरेर निरूपण भएको चाहिँ अब यो फैसलै गरेर भएको चाहिँ एकवटा छ र चाहिँ बाँकी 20वटा चाहिँ सुनवाईकै क्रममा रहेको छ। त्यस्तै यो अवधिमा हाम्रो 17वटै वडाहरूमा चाहिँ मेलमिलापकर्ताहरू हुनुहुन्छ। मेलमिलापकर्ताहरूलाई चाहिँ पहिलो योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ तालिम दिएकोमा यो वर्ष चाहिँ 3 दिनको चाहिँ पुनः तालिम दिने काम पनि न्यायिक समितिले सम्पन्न गरेको छ। त्यसै गरी हामीसँग रहेको आयुर्वेद शाखा अन्तर्गत चाहिँ नसर्ने रोगहरूको लागि जम्मा जम्मी यो आर्थिक वर्षमा 1584 जनालाई चाहिँ आयुर्वेद शाखा मार्फत चाहिँ सेवा पुर्याइएको छ। त्यस्तै 448 जना ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक सेवा घर दैलोमै गरेर चाहिँ उपलब्ध गराइएको छ। त्यस्तै स्थानीय जडीबुटी उत्पादनको लागि 103 जनालाई तालिम दिइएको छ। यो आयुर्वेदको पञ्चकर्म, पूर्व अकर्म, शिरोधारा जस्ता चाहिँ प्रविधिहरू मार्फत चाहिँ 555 जनालाई चाहिँ उपचार सेवा प्रदान गरेको छ हाम्रो आयुर्वेद शाखाले। त्यसै गरी देवचुली नगरपालिकाभित्रका 3वटा विद्यालय, जनज्योति माध्यमिक विद्यालय, मुन्डाई आदर्श पब्लिक र बर्तुली माध्यमिक विद्यालयका विद्यार्थीहरूसँग चाहिँ आयुर्वेद सचेतना सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन भएको छ र यसबाट जम्मा जम्मी 188 विद्यार्थीहरू लाभान्वित भएका छन्। त्यस्तै स्तनपान गराउने आमाहरूका लागि सुरक्षित स्तनपानका लागि 66जना चाहिँ आमाहरूलाई चाहिँ आयुर्वेद शाखाबाट चाहिँ सेवा प्रदान भएको छ। र समग्रमा हेर्दाखेरि आयुर्वेद शाखाबाट श्रावण 1 गतेदेखि चैत्र मसान्तसम्मको तथ्याङ्क हेर्दाखेरि समग्रमा 7636 जनाले चाहिँ आयुर्वेदिक सम्बन्धी चाहिँ सेवा लिनुभएको छ। त्यस्तै पशु सेवा शाखातर्फ चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। जस्तै यो पशुपालन क्षेत्र भएको हुनाले चाहिँ अब हिउँदे घाँस र चाहिँ वर्षे घाँस गरेर चाहिँ हिउँदे घाँस चाहिँ 400 केजी र यो वर्षे घाँस यो बर्खाको समयमा लगाउने घाँस चाहिँ 250 केजी चाहिँ 50% अनुदानमा 50% कृषकको 50% नगरपालिकाले खर्च गरेर वितरण भएको छ। त्यस्तै रेबिस रोग नियन्त्रण अन्तर्गत चाहिँ वडा नम्बर 1, 2, 3, 4, 5, 12, 13, 16, 17 गरेर चाहिँ जम्मा जम्मी 325वटा कुकुरहरूलाई रेबिस विरुद्धको चाहिँ भ्याक्सिन दिने काम भएको छ। त्यस्तै दुईवटा विद्यालयहरूमा यो रेबिस सम्बन्धी चाहिँ सचेतना कार्यक्रम पनि सञ्चालन भएको छ। 174वटा चाहिँ कुकुरहरूलाई, छाडा कुकुरहरूको बन्ध्याकरण गर्ने काम चाहिँ गरेको छ शाखाले। त्यस्तै 9661वटा पशु पक्षीको उपचार गर्ने काम पनि चाहिँ पशु सेवा शाखाबाट सम्पन्न भएको छ। अहिले खास गरी कृत्रिम गर्भाधान मिसन अन्तर्गत जम्मा जम्मी 2490वटा गाई र 678वटा भैँसीलाई चाहिँ कृत्रिम गर्भाधान गराउने काम पनि पशु सेवा शाखाबाट भएको छ। साइलेज उद्योग अन्तर्गत यो वर्ष 1,18,110 केजी साइलेज, 1,81,110 केजी साइलेज उत्पादन भएको बिक्री वितरण गर्ने काम पनि भएको छ। त्यसै गरी साइलेजको लागि मकै उत्पादन गर्न चाहने 32 जना कृषकहरूका लागि हाइब्रिड जातको 268 केजी बिउ वितरण गर्ने, निःशुल्क बिउ वितरण गर्ने काम पनि पशु सेवा शाखाबाट भएको छ। त्यस्तै स्वास्थ्य शाखातर्फ हेर्दाखेरि नियमित खोप अन्तर्गत 2407 जना बालबालिकाहरूलाई, ती बालबालिका भनेको चाहिँ 15 महिनादेखि 59 महिनाभित्रका बालबालिकाहरूलाई नियमित रूपमा दिनुपर्ने खोपहरू चाहिँ स्वास्थ्य सेवा शाखा र अन्तर्गतका आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीबाट चाहिँ गरेको छ। त्यसै गरी मैले अघि पनि भने हाम्रो दुनकौली अस्पतालबाट विशेषज्ञसहितको स्वास्थ्य सेवा प्रदान भइरहेको छ र दुनकौली अस्पताल अहिले 24 घन्टा सञ्चालन हुन्छ। त्यसै गरी घर दैलो, ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम अन्तर्गत चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरू घर घरमा गएर नगरपालिकाभित्रका 2700 जना ज्येष्ठ नागरिकहरूलाई चाहिँ सेवा प्रदान गर्नुभएको छ। त्यसै गरी नगरभित्रका 9 महिनादेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई रुबेला विरुद्धको खोप लाउने अभियान अन्तर्गत जम्मा जम्मी 16,359 जनालाई चाहिँ खोप लाउने काम चाहिँ सम्पन्न भएको छ। त्यसै गरी देवचुली नगरपालिकाको पारिवारिक स्वास्थ्य प्रोफाइल तयार गर्ने काम चाहिँ यो अवधिमा सम्पन्न भएको छ। त्यसै गरी यो डेङ्गुको वर्षाको समयमा डेङ्गु, जापानिज इन्सेफ्लाइटिस जस्ता रोगहरूले चाहिँ आक्रान्त पार्ने ठाउँ भएको हुनाले नगरभित्रका 114वटा टोल विकास संस्थासँग को सहकार्यमा चाहिँ यो डेङ्गु, जापानिज इन्सेफ्लाइटिस, मेनिन्जाइटिस जस्ता रोगहरू विरुद्ध चाहिँ अभियान सञ्चालन गर्ने काम पनि चाहिँ सम्पन्न भएको छ। त्यसै गरी नगरपालिकाभित्रका 17वटै वडामा 5 वर्ष मुनिका बालबालिकाहरूको स्क्रिनिङ गर्ने र कुपोषण भएका बालबालिकाहरूलाई थप उपचारका लागि रेफर गर्ने काम पनि भएको छ। र यो स्क्रिनिङको क्रममा 6 जना बच्चाहरूमा अलिक कडा खालको कुपोषण देखिएको हुनाले भरतपुर थप उपचारको लागि पठाइएको छ भने मध्यम खालको कुपोषण 103 जनामा देखिएकोले उनीहरूको यहाँबाट हुन सक्ने उपचार यहीँबाट गर्ने र बाँकीलाई थप उपचारको लागि चाहिँ माथिल्लो अस्पतालहरूमा रेफर गर्ने काम पनि चाहिँ भएको छ। त्यस्तै घरमा शून्य सुत्केरी अभियान अन्तर्गत स्वास्थ्य हाम्रो देवचुली नगरपालिकाभित्र यो अवधिमा चाहिँ खास गरी हाम्रो यहाँ देवचुली बर्थिङ सेन्टर भयो, दुनकौली अस्पताल त हामीले ट्रेसिङ गरेर हेर्दाखेरि जम्मा जम्मी 647 जना चाहिँ डेलिभरीका केसहरू भएकोमा चाहिँ जम्मा 2वटा बाहेकका अरू सबै केसहरू चाहिँ स्वास्थ्य संस्थामा डेलिभरी हुन चाहिँ सम्भव भएको छ र त्यो 2वटा पनि अलिकति सवारी साधनको कारणले गर्दाखेरि अब सवारी साधन ढिलो जाँदाखेरि घरमै चाहिँ सुत्केरी भएको हो र अब यो आर्थिक वर्षमा हामीले लगभग लगभग घरमा सुत्केरी शून्यको चाहिँ टार्गेटलाई चाहिँ प्राप्त गर्ने अवस्थामा छौँ। र नगरपालिकाले घरमा सुत्केरी हुने कुरालाई निरुत्साहन गर्ने र स्वास्थ्य संस्थामा सुत्केरी गराउनलाई प्रोत्साहन गर्ने उद्देश्यले नगरपालिकाको माथिल्लो बेल्टमा चाहिँ स्वास्थ्य संस्थामा गएर सुत्केरी गराए बापत चाहिँ 1500 रुपियाँ चाहिँ र एम्बुलेन्स आउने जाने खर्च चाहिँ नगरपालिकाले उपलब्ध गराउने गरेको थियो। त्यो चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ। त्यस्तै अब हाम्रोमा क्षयरोग स्क्रिनिङ कार्यक्रम भएको थियो र क्षयरोग स्क्रिनिङ गर्दा र अन्य संस्थाहरूमा गएर नजाएका र ती संस्थाहरूबाट हामीलाई चाहिँ पठाएको क्षयरोगका बिरामी भनेर चाहिँ रेखदेख गर्न र चाहिँ हेरचाह गर्नलाई चाहिँ ट्रेसिङ गर्नलाई पठाएकोमा चाहिँ हाम्रोमा जम्मा जम्मी नगरपालिकाभित्र यो अवधिमा 117 जनालाई चाहिँ क्षयरोग अथवा टिबी देखिएको छ र त्यो मध्ये चाहिँ 2 जनालाई फोक्सोमा अलिक कडा खालको चाहिँ टिबी देखिएको हुनाले मध्यबिन्दु अस्पतालमा सघन उपचारको लागि पठाइएको अवस्था पनि छ र अरूको चाहिँ यहीँबाट ट्रेसिङ गर्ने, उहाँका स्वास्थ्य संस्थाहरूबाट नियमित औषधि सेवन गराउने कामहरू भइराखेको छ। त्यसै गरी नगरपालिकाका 1, 4, 8, 9, 10, 11, 16 र 17मा चाहिँ डाक्टरसहित हाम्रो गाइनोकोलोजिस्ट डाक्टरसहितको स्तन र पाठेघरको क्यान्सर स्क्रिनिङ गर्ने सम्बन्धी प्रत्येक वडामा एक एक दिनको चाहिँ शिविर सञ्चालन गरिएको थियो र यो शिविरबाट 579 जना महिलाहरूले सेवा लिनुभएको छ र सेवा लिएका चाहिँ सेवाग्राहीहरूमध्ये दुईजनामा अलिकति शङ्कास्पद खालको चाहिँ 12 जनामा शङ्कास्पद खालको क्यान्सर देखिएर चाहिँ थप उपचारका लागि रेफर गरिएको छ भने अरू 27 जनामा पाठेघरमा मासु पलाएको, आङ खसेको 11 जना जस्ता चाहिँ केसहरू देखिएका छन् र यी केसहरू हाम्रो अस्पतालमा उपचार हुन सक्ने जति त्यहाँबाट गरेर बाँकीको लागि थप माथिल्लो अस्पतालहरूमा रेफर गर्ने काम पनि भएको छ। यो अवधिमा चाहिँ खास गरी अब अस्थायी परिवार योजनाका साधनहरू इम्प्लान्ट, आइसिडी जस्ता सेवाहरू पनि प्रदान गरिएको छ र यसमा जम्मा जम्मी 73 जनाले चाहिँ यो 98 जनाले यो अस्थायी परिवार योजनाको चाहिँ सेवा लिनुभएको छ। त्यसै गरी चाहिँ यो वर्षाको समयमा जापानिज इन्सेफ्लाइटिसका केसहरू देखिएर 3 ठाउँलाई चाहिँ जापानिज इन्सेफ्लाइटिसका केसहरू देखिएका ठाउँहरूलाई ट्रेसिङ गरेर 3 ठाउँमा त्यो जहाँ केस देखिएको त्यसको वरिपरिको चाहिँ नमुना सङ्कलन गरेर अनि थप चाहिँ फैलिन नदिनलाई चाहिँ अब ट्रेसिङ गर्ने काम 3 स्थानमा भएको थियो र त्यसमा चाहिँ 2 जना देखिएको, त्योभन्दा बढी चाहिँ अरू थप चाहिँ ट्रेसिङ गर्दाखेरि देखिएको थिएन। त्यसै गरी सिप विकास र आर्थिक आय आर्जनतर्फ पनि चाहिँ केही कामहरू चाहिँ नगरपालिकाबाट सम्पन्न भएका छन्। जस्तै 12 नम्बर वडामा चाहिँ यो मसला उत्पादन लगायतको चाहिँ आर्थिक उद्यमसँग सम्बन्धित चाहिँ इन्टरप्रेनरसिपको ट्रेनिङ सञ्चालन भएको छ। त्यसै गरी नगरपालिका क्षेत्रभित्र रहेका सहकारीहरूको क्षमता अभिवृद्धि गर्नको लागि नगरपालिका सहकारी नगर सञ्जालको सहकार्यमा चाहिँ 2 दिनको सहकारी व्यवस्थापन सम्बन्धी चाहिँ क्षमता विकास कार्यक्रम पनि सञ्चालन भएको छ।
देवचुली नगरपालिका अन्तर्गत वडा तथा अन्य शाखाहरूबाट भए गरेका उपलब्धिहरू यी आदि विषयमा सार्वजनिक स्थानमा यसरी सार्वजनिक रूपबाट तपाईँहरू समक्ष सवाल जवाफ र सार्वजनिक प्रश्नोत्तरको श्रृङ्खला लिएर यहाँ आएका छौँ। अब हामी यो कार्यक्रमको निकै महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ। कार्यक्रमको मुख्य विषयवस्तु भनेको सार्वजनिक सुनुवाईको मुख्य सवाल जवाफ अथवा सेवाग्राही अथवा लाभग्राहीको प्रश्न र जवाफदेही निकायको उत्तर खोज्ने श्रृङ्खला हो। तपाईँले यो देवचुली नगरपालिकाभित्रको कुन कार्यको अथवा कुन योजनाको अथवा कुन वडाको कुन कामको बारेमा तपाईँले प्रश्न सोध्न चाहनुहुन्छ त्यो स्पष्टसँग बुझ्ने गरेर भनिदिनु होला। त्यति भनेपछि तपाईँले पुगिहाल्छ, अरू धेरै व्याख्या गर्नु आवश्यक छैन र प्रश्न तपाईँले छोटकरीमा बुझ्ने गरेर सोधिदिनु होला। धेरै प्रश्नहरू तपाईँसँग धेरै जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ, तर एकजना व्यक्तिलाई हामी एकपटक मात्रै माइक्रोफोन दिन्छौँ, तपाईँलाई पटक पटक माइक्रोफोन दिँदैनौँ। तपाईँले एकैपटकमा आफ्ना जिज्ञासाहरू राख्नुहोला। तपाईँले कसैको पनि व्यक्तिगत आक्षेप लाग्ने गरी तपाईँले बोल्न पाउनुहुने छैन, कसैलाई पनि व्यक्तिगत टिक्का टिप्पणी गर्ने गरी र प्रमाण बिना आरोप लगाउन पनि पाउनुहुने छैन र तपाईँहरू बोल्न पाउनुहुने छैन। र बोल्दा नरम, सभ्य र शिष्ट भाषा शैलीमा बोल्नु हुनका लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र कसैमाथि गाली गलौजको शैलीमा अथवा आवेशपूर्ण रूपबाट नबोल्नुहोला। र तपाईँहरूले यी सामान्य नियमहरूलाई एकचोटि मैले मात्रै स्मरण मात्रै गराएको हो र यी हामीले भनेका यी सामान्य नियमहरू विपरीतका क्रियाकलाप भएमा हामीले तपाईँ बोल्दै गएको माइक्रोफोन बन्द गर्न बाध्य हुनेछौँ। त्यसैले आफ्नो शिष्टता र आफ्नो शैली र संस्कारलाई पनि प्रस्तुत गर्दै तपाईँहरूले प्रश्न राख्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो।
श्रीराम कणेल, देवचुली वडा नम्बर 7बाट मेरा केही प्रश्नहरू छन्। पहिलो प्रश्न विद्यालयको सम्बन्धमा छ। म विद्यालयका विद्यार्थीहरू हिँड्ने बाटोको छेउमा बस्दछु र यहाँ विद्यालयसँग सम्बन्धित शिक्षक अथवा व्यवस्थापन समितिको कोही आउनुभएको छ भने ध्यान दिनु होला यो विषयमा। यो अनुशासनको विषयको प्रश्न छ। विद्यार्थीहरू हिँडेको बेला पहिलो कुरा हिँड्ने शैली यस्तो हुन्छ जो सवारी साधनहरू हिँड्न डुल्न सक्दैनन् र यो विद्यार्थीहरू हिँड्ने शैली सिकाउनको लागि म विद्यालयलाई विनम्र अनुरोध गर्दछु। र यो संस्कार सिकाउने कुरो परिवारबाट सिकाउने कुरो हो। त्यहाँ विद्यार्थीहरूसँग हिँड्दै गर्दाखेरि मलाई लाग्छ ती शब्दहरू सुन्दा हामी त्यहाँ हिँड्न मिल्दैन, त्यो सुन्न मिल्दैन। यो विषयमा विद्यालय व्यवस्थापन समिति र शिक्षक गुरुज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो वडाको सुरक्षा व्यवस्था अलिकति कमजोर छ। यहाँ सुरक्षा निकायको संलग्नता छ या छैन? यदि छ भने साँझ परेपछि होहल्ला कोलाहल अनि त्यसपछि वातावरण अशान्त गराउनेदेखि लिएर फुलजल गर्ने कार्यक्रमहरू बढी नै हाम्रो यही वार्डको नजिकमा बढी हुने गर्दछ। यसको विषयमा सम्बन्धित निकायले ख्याल गरिदिनु होला। विकास निर्माणका विषयमा गुणस्तर न्यून भएको मैले सम्पूर्ण विकास निर्माणका कामहरूमा गुणस्तरको न्यूनता देखिरहेको छु। गुणस्तर नाप जाँच गर्ने विषयमा प्राविधिक मित्रहरू सरहरूलाई म विनम्र अनुरोध गर्दछु। वडा नम्बर 8 ले गरिराखेको यो पोखरे नहरको स्ल्याब निर्माणको गुणस्तर निकै नै कमजोर भएको मैले प्रत्यक्ष देखेको छु। गुणस्तर नाप्ने हाम्रो कुनै प्रविधि छ या छैन, छ भने के छ, कुन गुणस्तर मापन गरेर त्यो स्ल्याब राखिएको हो, अहिले भत्किसकेका छन् केही स्ल्याबहरू, त्यसको विषयमा प्रश्न पारिदिनु होला। र अर्को कुरा छ, विकास निर्माणका कामहरू हुँदा कहीँ कतै व्यक्ति विशेषलाई अलि महत्त्व दिएको हो कि, जनघनत्वको विषयमा ख्याल नगरिएको हो कि, कहीँ कतै चुनाव लक्षित विकास निर्माण भएको प्रत्यक्ष देखिएको छ, त्यसको विषयमा ख्याल गरेर जनघनत्व र सबभन्दा बढी जनसङ्ख्या लाभान्वित हुने ठाउँमा विकास निर्माण गरिदिनु होला भन्ने मैले चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। यो।
विनियोजन कार्यक्रम सम्झौता काम सम्पन्न र रकम निकास मा भएको झन्झटिलो अवस्थालाई केही सरलता ल्याउन सकिन्छ कि भनेर मैले प्रश्न उठाएँ। प्राविधिक इस्टिमेट र प्राविधिक ज्ञान हामीलाई पूर्ण रूपमा प्राप्त नहुनको कारण के हो? जस्तो हामीले काम एकातिर, कुरो एकातिर, काम एकातिर भइरहेको छ। हामीले प्रष्टसँग प्राविधिक कुरा हामीले बुझेका छैनौँ। अर्को प्राविधिक इस्टिमेट बोलेको कुरा पनि हामीलाई राम्रोसँग थाहा भएन। कार्यक्रमको सम्झौतादेखि रकम निकासासम्म हामीलाई धेरै दौडाधुप गर्नु पर्यो। सामान्य काम लिएर जान्छौँ हामी, दौडाधुपमा हामीले धेरै समय व्यस्त गर्नु पर्यो। र अर्को हामीलाई जिल्ला दर रेट र बजार भाउको असन्तुलनले पनि हामीलाई एकदम समस्या पारेको छ। जिल्ला दर रेट अर्को छ, बजार भाउ अर्को छ, अनि सर्वसाधारणमा एकदमै समस्या बनाएको छ। मैले यो यति नै यो प्रश्न गरेँ। अर्को प्रश्न के छ भने म आफू स्वयं देवचुली नगरपालिकाको मानव अधिकार समितिको अध्यक्ष हुँदै गर्दा पालिका अन्तर्गत शिक्षा, स्वास्थ्य, वातावरण, जातीय विभेद, सुरक्षा, गुणस्तरीय खाद्य वस्तु लगायत खानेपानी विविध विषयमा भएको समस्या, चुनौती, समाधान, अनुगमन सँगसँगै सुधारका पक्षहरूमा हाम्रो पालिकाप्रतिको सकारात्मक पक्ष, सहकार्य, समन्वय अपेक्षा गरेका छौँ। हामी यो मानव अधिकारले अपेक्षा गरेको छ। र अर्को प्रश्न छ, लक्षित कार्यक्रमहरू महिला सशक्तिकरण कार्यक्रम, क्षमता अभिवृद्धि तालिम, किशोरी बालबालिका कार्यक्रम, उद्घोषक तालिम जस्ता सचेतनामूलक कार्यक्रमहरूको पक्षमा देवचुली मानव अधिकार समूह सहकार्य समन्वय गर्ने जानकारी गर्दछ। हामीले पटक पटक मेयर साहबलाई पनि भेट गरेका छौँ। 2080-81 को 4 लाखको कार्यक्रम मध्येबाट दलित महिला उद्घोषक कार्यक्रम महिला शाखा वा सामाजिक विकास शाखाले गर्दै गर्दा त्यसमा हाम्रो समन्वय हुन सकेन। यसलाई पनि मैले ध्यान आकर्षण गर्न चाहन्छु।
अघिल्लो वर्ष सार्वजनिक सुनवाई भएको थियो, मैले त्यहाँ प्रश्न उठाएको थिएँ, सामान्य सुझावहरू दिएको थिएँ। यो सामान्य साना किसानहरूलाई पनि स्थानीय सरकार खोरसम्मै पुगुन्, उहाँहरूको खोरसम्म पुगेको अनुभूति होस्, त्यस कारणले कार्यक्रम बनाउनुहोस् भनेर भनेको थिएँ, सल्लाह सुझाव दिएको थिएँ। त्यसलाई हाम्रो नगरपालिका पशु शाखाले मध्यनजर गर्दै सानो कार्यक्रम बनाउनु भयो र हामी किसानहरू लाभान्वित भएको अवस्था पनि हो। म यो समयमा उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा मलाई अलिकति खड्केको, अनुगमन गर्दै जुन अनुगमन टोली मेरो खोरसम्म आइपुग्नु भयो, उहाँहरूले हेर्नुभयो र ओहो बाख्राको सङ्ख्या त साह्रै थोरै रहेछ भन्ने कुरा भन्नुभयो। हो, म वास्तवमै हिजो 50-60वटा बाख्रा पालेको कृषक हुँ, तर आज किन घटाइरहेको छु त? यो पाँचौँ छैटौँ वर्षमा पुगिरहँदाखेरि मैले किन बाख्रा घटाइरहेको छु? उहाँले मलाई सोध्नु भएन।
अबको किसानलाई तपाईँहरूले चाहिँ पाल्नुहोस् होइन, अब स्मार्ट बन्नुहोस्, कसरी चाहिँ व्यावसायिक बन्न सकिन्छ, कसरी चाहिँ थोरै पालेर राम्रो आम्दानी लिन सकिन्छ भन्नेतिर चाहिँ तपाईँहरूले अलिकति लग्नुहोस्। कति पालेको छ, के गरेको छ भन्दा पनि अलिकति बसेर समय दिएर कसरी पालिराख्नु भएको छ, के गर्दाखेरि मुनाफा हुन्छ। हामी त वास्तवमा भुक्तभोगी हौँ नि त, हामीहरूले गरि नै राखेका छौँ त्यस पेसामा। 5औं 6औं वर्षमा प्रयास गरिरहँदाखेरि हामीलाई जति ज्ञान सामान्य अरूलाई नहुन सक्छ, हामी त्यो ज्ञान साट्न चाहन्छौँ भने हाम्रो वडा सरकारले पनि के गरौँ त, तपाईँहरूलाई के गर्न सकिन्छ भन्दै आउनुभएको थियो। मैले देखाएँ मेरो खोरबाट चाहिँ लगभग वर्षमा 200वटा बाख्राहरू चाहिँ सेवा लिइरहेको, लाभान्वित भइरहेको अवस्था छ। मेरो खोरमा बोयरको बोका छ 100को, अब यो बुढो भयो यसलाई चाहिँ फेर्नुपर्ने छ भनेर देखाउँदाखेरि हो साँच्चै राम्रै काम गर्नुभएको रहेछ, तपाईँहरूलाई हामी सहयोग गर्छौँ भन्ने हिसाबले कार्यक्रम बनाउनु भयो र उहाँहरूले भर्खरै सम्झौता भएको छ। यसमा पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा गर्ने किसानहरूलाई उहाँहरूले प्रोत्साहन गरिराख्नु भएको छ। र यहाँ उपस्थित सम्पूर्णलाई पनि म व्यावसायिक बन्न अनुरोध गर्दछु।
भट्टराई, देवचुली 7 रामबास। मेरो प्रश्न भनेको एउटा सुझावको रूपमा एउटा चाहिँ देवचुली नगरवासी तथा देवचुली नगरपालिका सबैले सोच्नुपर्ने एउटा के देखेँ भन्दा सबै प्राणीहरू कृषिमा आश्रित रहने भएकाले सबभन्दा पहिला त्यतातिर ध्यान दिनुपर्ने देखियो। किन भन्दा आज किसानले मकै लगाएको छ, आज सुकेर गएको छ, भोलि बिहान एउटा मकै छर्ने बिउ पनि नपाइने अवस्था भएको छ। त्यसकारणले यो सुझावहरू मैले पहिला पनि एकचोटि दिएको थिएँ। जस्तै टोक्रे नहर अनि सीतावास नहरको कुनै एक ठाउँमा ठाउँ पहिचान गरेर त्यहाँ चाहिँ एउटा बर्खे पानी जम्मा गरेर त्यहाँबाट चाहिँ कमसेकम मकै छर्ने सिजनमा एउटा सिँचाइको व्यवस्था राम्रो भयो भने कमसेकम सानातिना 2-4 कट्ठा जग्गा हुनेले पनि एउटा आफ्नो गुजारा गर्न सक्छ। बढी मात्रामा देशमा त्यतातिर ध्यान दिनुपर्ने जस्तो मान्छु। र अर्को कुरा, जति पनि निर्माण भएका विभिन्न वडामा निर्माण भएका भौतिक निर्माणका ठाउँहरू छन् त्यहाँ चाहिँ राम्रोसित अनुमान गरिदिनु पर्यो। अघि एकजना साथीले कुरो निकाल्नुभयो, किन भन्दा लेसहीन भएको पनि कतिपय ठाउँमा देखियो। किन भन्दा बारम्बार एकै ठाउँमा बजेट जाने, फेरि अर्को सालपछि फेरि त्यही बजेट जाने गरेर नेपालको एउटा दीर्घकालीन योजना नभएर अलिकति पछि परेका छौँ जस्तो मलाई लाग्छ। र चाहिँ कुनै राजनीतिक दल नभनिकन निर्माण गर्ने चिजमा राम्रोसित अनुमान गरेर र त्यसलाई चाहिँ अलिकति राम्रोसित निगरानी गरिदिनु पर्यो। र अर्को प्रश्न चाहिँ तपाईँको खेलकुद सम्बन्धीको कुरोमा अब प्रत्येक वार्डमा खेलकुदहरू चाहिँ सम्पन्न भयो भन्ने कुराहरू आयो। अलिकता यो मौसमले गर्दा पनि कार्यकारी प्रमुखजीले भनेका कुराहरू केही हामीले प्रश्न रूपमा त्यसको चाहिँ केही प्रश्नहरू चाहिँ हामीले चाहिँ भनौँ न जम्मा गर्न नसकेको अवस्था पनि छ आज। त्यस कारणले मैले मोटामोटी रूपमा भन्नुपर्दाखेरि के भन्छु भने योभन्दा अगाडि पनि विनियोजन हुँदाखेरि देवचुली स्वास्थ्य चौकीमा एउटा ल्याबको चाहिँ एउटा चाहिँ मैले सुनेअनुसार यहाँ चाहिँ ल्याब राख्ने भन्ने एउटा चाहिँ योजना परेको थियो। त्यो ल्याब चाहिँ नगरपालिकामा छ अरे भन्ने कुराहरू पनि सुनेको छु। र त्यो ल्याब चाहिँ यहाँ व्यवस्था गरेर स्वास्थ्य सम्बन्धी पनि अलिकति अगाडि बढाउनु पर्ने देखिएको छ। अनि अर्को कुरा, यसै देवचुली वार्ड नम्बर 7 मा पर्ने बौला खोलाको किनारमा एउटा पोखरी निर्माणको लागि लगभग चाहिँ तपाईँको चाहिँ 40-50 लाख चाहिँ त्यहाँ खर्च भइसकेको छ। बाउन्डरीको काम पनि भइसकेको छ। त्यो भनेको 500 बाई 300 मिटरको एउटा पोखरी बन्ने हो। त्यो पोखरी बन्यो भने लगभग चाहिँ तपाईँको चाहिँ दुईटा वार्डलाई सिँचाइ पुग्ने एउटा आकलन गरिएको थियो। र त्यसको विषयमा के भइरहेको छ त्यो चाहिँ सम्बन्धित निकायले त्यो बजेटको लागि कुरो गरेको छ कि छैन, यो चाहिँ जनतालाई राहत हुने कुरामा ध्यान किन पुर्याइएन, यसको विषयमा पनि म राख्न चाहन्छु।
साबिक देवचुलीले उपयोग गर्ने टोक्रे नहर जुन सिँचाइको लागि उपयोग गर्दै आएको छ, जुन उक्त नहर मुन्डेको पूर्व टोल हुँदै खुल्ला रूपमा बगिरहेको अवस्था छ, जसमा विगतमा दुईजना मान्छेको मृत्यु भइसकेको छ बगेर। र हाल उक्त गुनासोलाई हामीले नगरमा कुरा गरे पश्चात एउटा विपद कोषबाट जालीको व्यवस्था गर्यो, त्यो अत्यन्तै दीर्घकालीन देखिएन। जाली लगाए पश्चात पनि दुईजना मान्छे बगिसकेको अवस्था छ।
हामीलाई खुसीको कुरा के हो भने उक्त मान्छेहरू जीवितै उद्धार गर्न सकियो र उक्त समस्या सम्पूर्ण यस साबिक देवचुलीकै भएको कारणले गर्दाखेरि देवचुली नगरपालिकाले यो आउँदो 81-82 को बजेटमा 30 देखि 40 लाख विनियोजन गरी स्ल्याब बनाउनु पर्ने सुझाव दिन चाहन्छु। किनभने उक्त स्थानमा भोलिका दिनमा बच्चाहरू कोही मान्छेको मृत्यु भएमा त्यसको जवाफदेहिता को हुने? यो मैले नगरपालिकालाई मात्र नभइकन चारवटै गाविस चारवटै वार्डलाई पनि भन्न चाहन्छु र यहाँ सायद टोक्रे नगर समितिका सदस्यहरू पनि हुनुहुन्छ होला। र अर्को समस्या के हो भने प्रदेशबाट खानेपानीको लागि जुन यो बजेट पर्छ त्यो अत्यन्तै थोरै पैसा आउने अनि ढिलो पनि हुने। उक्त कार्यलाई छिटो छरितो गर्नका निमित्त नगरले पनि सहकार्य गरिदिनुहुन्छ कि भन्ने अपेक्षा गर्दछु। हस्त, धन्यवाद, नमस्ते।
अहिलेसम्म टोल विकास समिति या त नगरपालिकाबाटै क्यान्सल गर्नु भनेको आदेश पो हो कि होइन भने अहिलेसम्म टोल विकास समिति मिटिङ नबसेको मलाई जानकारी भयो, मलाई थाहा भयो। दुई, विकास निर्माणको कार्य गर्दा जुन टोलमा विकास निर्माण सुरु गर्नुभएको छ त्यही टोलमा टोल विकास समितिसँग छलफल गर्नुपर्ने होइन र कि राजनीतिक दलसँग मात्रै गर्ने? यसो पनि ध्यान जाओस्। जुन टोलमा परेको विकास नियोजन बजेट छ त्यो कारणवश अथवा विविध कारण त्यही टोलमा निर्माण गर्न पाइएन र अर्को त्यही टोलको अर्को लाइनमा अथवा अन्त अर्को टोलमा सार्नु पर्यो भने टोल विकाससँग समन्वय गर्नु पर्यो होइन र? उपभोक्ता समिति गठन गर्दा एउटै व्यक्ति पटक पटक उपभोक्ताको संयोजक अथवा अध्यक्ष बन्ने गरेको देखेको छु। के यो टोल विकाससँग समन्वय गर्नुपर्ने होइन? धन्यवाद, त्यति नै।
देवचुली 7को मूल बाटो अति नै जीर्ण भइसकेको छ। सुरुमा बनाउँदा मिटरका हिसाबले रकम उठाएर बनाएको हो। गत वर्ष मर्मत सम्भारलाई भनेर आएको बजेट फ्रिज गयो भनेर सुनिएको छ। के कति कारणले फ्रिज गएको हो जानकारी पाउन चाहन्छु। दोस्रो प्रश्न, अहिले 2080-81मा बाटो मर्मत सम्भार भनेर आएको बजेट भनेर आयो बजेट आएको लागि बजेट आएको भनेर सुनेको थिएँ। कुन कुन वडामा कसरी काम हुँदैछ, जनताबाट लागत सहभागितामा भइरहेको छ या वडासँग रकम सङ्कलन गरेर लागत सहभागितामा बनाएको हो, स्पष्ट गर्न चाहन्छु। साथै यसको विषयमा भौतिक पूर्वाधार शाखा वा पूर्वाधार समितिले आवश्यकता हेरी बजेटका लागि गर्न सकिने थिएन र भनी सोध्न चाहन्छु। त्यसै गरी देवचुली 7मा गत वर्ष 80-81मा म टोल सुधारको अध्यक्ष भइरहँदा वडाबाट आफ्नो आफ्नो टोलबाट बजेट ल्याउनुहोस् भनी जानकारी गराउनु भएको थियो। त्यसमा अहिले त्यतिखेर मैले बोरिङको लागि वार्ड नम्बर 7बाट बोरिङको लागि मैले एउटा हाम्रो टोलले निर्णय गरेर पठाएको थियो र अहिले मकैहरू सुकेर अरू अरू वडामा हरियाली हुँदा के देवचुली 7मा पनि हरियाली हुन सक्थेन र त्यो बजेटको लागि के गरिएको छ, नगरमा गएको छ कि छैन अथवा प्रदेशमा पठाइएको छ, के गरिएको छ, त्यसको लागि पनि जानकारी गराउन चाहन्छु। कुन कुन कामले के के कामले कसरी रोकिएको छ सम्पूर्णमा जानकारी गराइदिनु हुन अनुरोध गर्दै बिदा माग्छु। धन्यवाद।
यो दलदलीदेखि मुन्नेसम्मको यो सडक बत्ती नगरपालिका कार्यालयबाट चाहिँ परेको छ भन्ने किसिमको कुरो सुन्न आएको छ, तर अझैसम्म हाम्रो यता माथि त्यो कार्यान्वयन भएको छैन। यो कहिलेसम्ममा आउने हो? र दोस्रो कुरो, यस मोडमा बारम्बार एक्सिडेन्ट भइरहेको हजुरहरू सबैलाई अवगतै छ र यो चाहिँ रोकथाम कसरी गर्ने हो? अब चाहिँ यो गएको उसमा पनि 7जनाको एकै दिनमा मृत्यु भएको सम्पूर्णलाई चाहिँ अवगतै छ र यसको लागि चाहिँ हजुरहरूले चाहिँ नगरपालिकाले कसरी समन्वय गर्नुपर्ने हो त्यो गरिदिनु पर्यो। र तेस्रो प्रश्न छ, हाम्रो यस राधाकृष्ण मन्दिरदेखि सिद्धबाससम्म जाने बाटो जुन छ त्यसलाई चाहिँ पिचको अब आउने 81 वर्ष 81को चाहिँ बजेटमा चाहिँ हजुरले चाहिँ समन्वय गरिदिनु हुन अनुरोध गर्दछु। र अर्को कुरो, यस बाटो जुन चाहिँ ठाडो बाटो छ भीमसेन टोलको 65 मिटर मात्रै पिच भएको छ र 125 मिटर हुन बाँकी छ। यो बाटोलाई पनि 81को बजेटमा चाहिँ पारिदिनु हुन विनम्र अनुरोध गर्दछु।
कर्मचारीको व्यवस्था गर्ने व्यवस्था छ कि छैन? यदि छ भने किन जनताले यो शास्ति भोग्नु परेको छ? एक कर्मचारीको कारणले जनताको काम ढिलासुस्ती भएको छ, त्यसैले व्यवस्था गरियोस् भन्ने स्थानीय सरकार समक्ष माग गर्दछु। हस्त, धन्यवाद।